2072 पुस 29 गते नेपाल प्रज्ञा प्रतिष्ठानको साधारण सभालाई सम्बोधन गर्ने मुख्य वक्ता थिए केपी शर्मा ओली। प्रधानमन्त्रीको हैसियतमा कार्यक्रममा सम्बोधन गर्दै उनले त्यति बेला भनेका थिए, अबको जमाना ग्यास सिलिन्डर काँधमा बोकेर लुख्रु लुख्रु हिँड्ने जमाना होइन, चुला चुलामा पाइप पुर्याउने जमाना आयो भन्दा गजब हावादारी कुरा गर्यो भन्छन्। दोस्रो पटक प्रधानमन्त्री भएका ओलीले 3 वर्ष अघिको त्यो भाषण मंगलबार फेरि सम्झिए। एउटा गोबर ग्यास प्लान्टको उद्घाटनका लागि विराटनगर जतुवा पुगेका उनले पुरानै भाषण स्मरण गर्दै भने, अब काँधमा सिलिन्डर बोकेर हिँड्ने समय अन्त्य हुन्छ। ओलीले उद्घाटन गरेको विराटनगर 14 जतुवा स्थित श्रीकृष्ण गौसेवा सदनको 264 घनमिटरको बायोग्यास प्लान्टबाट उत्पादन हुने ग्यास पाइपबाट 32 घरमा पुर्याइएको छ। गोबर ग्यास प्लान्ट उद्घाटन गर्ने प्रधानमन्त्रीले थप 3 मन्त्रीसहित विराटनगर पुगेका थिए। उद्घाटन कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकालसहितको जम्मो टोली सहभागी थियो। प्रधानमन्त्री ओली तथा अन्य 3 जना मन्त्री त्यही गोबर ग्यास प्लान्ट उद्घाटनका लागि विराटनगर पुगेका हुन्। सानै भए पनि आज सिलिन्डर बोकेर हिँड्न छाड्ने सुरुवातको दिन हो। सरकारले यस कार्यक्रमलाई व्यापक रूपमा अघि बढाउनेछ। यस अभियानमा लागेकाहरूलाई प्रोत्साहन गर्नेछ, ओलीले भने। आज 32 घरले सिलिन्डर मिल्काए, अब 48ले मिल्काउँदैछन्, बिस्तारै मिल्काउँदै जानेछन्। देश आत्मनिर्भरताको अभियानमा अघि बढ्यो, उनले भने। गोबर ग्यास प्रविधि 30 वर्षदेखि नेपालमा प्रयोगमा छ। भारतीय नाकाबन्दीका कारण ग्यास अभाव झेलिरहेको जनतालाई तत्कालीन प्रधानमन्त्री ओलीले इमाजोल चेकु कुपन्डोलको जमिनमुनि ग्यास रहेको भन्दै भान्सामा पाइपबाट ग्यास पुर्याउने सपना देखाएका थिए। नाकाबन्दी खुला भएर भारतबाट इन्धन आपूर्ति सहज भएसँगै ग्यास उत्खनन तथा अन्वेषणको विषय सरकारले बिर्सँदै गएको छ। सर्वसाधारणको सामाजिक सञ्जालमा ओलीको त्यो बेलाका अभिव्यक्ति पोस्ट गर्दै अहिले पनि व्यङ्ग्य गर्छन्। प्लान्ट निर्माणमा संलग्नताका अनुसार विराटनगरमा गोबर ग्यास प्लान्ट निर्माण गरी घर घरमा पाइपबाट ग्यास पुर्याउने समाचार मिडियामा आएपछि प्रधानमन्त्री ओली आफैले चासो दिएका थिए। पहिला अवलोकन गर्न प्रधानमन्त्री आउने भन्ने कुरा थियो, पछि उद्घाटनका आउन चाहेपछि व्यवस्थापन गरिएको हो, आयोजक स्रोतले भन्यो। गौशालामा सञ्चालनमा आएको गोबर ग्यास प्लान्टका लागि दैनिक 2 टन गोबर आवश्यक पर्ने निर्माण कार्यक्रममा सहभागी रहेको बायोग्यास विज्ञ जीवन श्रेष्ठले बताए। यो प्लान्ट सञ्चालन गर्न 200 वटा गाईको गोबर आवश्यक पर्छ, श्रेष्ठले भने। चिनी मिलबाट मिल्किने फोहोर प्रेसमड 500 केजी मिलाउने हो भने 80 घरसम्ममा ग्यास पुर्याउन सकिन्छ। उनले यसलाई विस्तार गरेर 80 घरमा पुर्याउने योजना रहेको बताए। 2 महिनाभित्रै 80 घरमा ग्यास पुर्याउने काम भइरहेको बताइएको छ। गौ सेवा सदन र नेपाल ऊर्जा विकास कम्पनीबीच 2073 सालमा बायोग्यास प्लान्ट निर्माण गरेर घर घरमा ग्यास पुर्याउने विषयमा सहमति भएको थियो। गत वर्षको जेठबाट निर्माण गर्न सुरु गरेको पनि पोहोरका भीषण बाढीले गर्न निर्माण कार्य सम्पन्न गर्नका लागि 1 वर्षभन्दा बढी लाग्यो, श्रेष्ठले भने। प्लान्ट निर्माणमा 1 करोड 50 लाख रुपैयाँ लगानी भएको छ। त्यसमा 80% वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र 20% गौ सेवा सदनले खर्च गरेको छ। गोबर ग्यास वितरण गरिएको घर घरमा पाइपबाट मिटर जडान गरिएको छ। त्यसमा उपभोक्ताहरूले आफूले उपयोग गरे अनुसारको रकम गौसेवा सदनलाई तिर्नुपर्ने हुन्छ। यो अहिले प्रयोग गर्दै आएको सिलिन्डर ग्यास एलजीपी भन्दा सस्तो हुन्छ, श्रेष्ठले भने। यसमा एलजीपी जस्तो जोखिम पनि छैन।